Good afternoon everyone, respected class teacher and all my dear friends. Today we are here for the presentation on the topic probability. र मैले चाहिँ इन्ट्रोडक्सन पार्ट कभर गर्नेछु, त्यसपछि चाहिँ आकृषले भन्नेछन् र एक्जाममा आउन सक्ने क्वेसनहरू चाहिँ प्रतीकले भन्नेछन् र टाइम धेरै छैन, त्यही भएर छिटो भन्नेछन्। प्रोबाबिलिटी चाहिँ एउटा ब्रान्च अफ म्याथमेटिक्स हो which measures the occurrence of possible outcomes or any event after the experiment. अनि अब यसको बेसिक टर्मिनोलोजीहरू चाहिँ experiment, random experiment, outcome, sample space, event. अनि एक्सपेरिमेन्ट भनेको चाहिँ any operation that gives precise outcome भन्नाले अब जस्तै त्यो स्विच अन गर्यो अनि लाइट जल्छ, त्यसले चाहिँ एक्सपेरिमेन्ट भन्छ। अनि ऱ्यान्डम एक्सपेरिमेन्ट भनेको चाहिँ जस्तै डाइस फ्लिप गर्यो, डाइस रोल गर्यो अनि के अरे जे पनि आउन सक्छ, 1 नि आउन सक्छ, 2 नि आउन सक्छ, 3 नि आउन सक्छ, जे नि आउन सक्छ, त्यसले चाहिँ ऱ्यान्डम एक्सपेरिमेन्ट भनिन्छ। र आउटकम भनेको चाहिँ जुन चाहिँ एक्सपेरिमेन्ट गरेर आएको रिजल्टलाई चाहिँ आउटकम भन्छ। र स्याम्पल स्पेस भनेको चाहिँ त्यो जति पनि सम्पूर्ण आउटकमहरूको कलेक्सनलाई चाहिँ स्याम्पल स्पेस भनिन्छ। र इभेन्ट भनेको चाहिँ त्यो आउटकमलाई के अरे इभेन्ट भनिन्छ। जस्तै सिम्पल इभेन्ट हुन्छ, कम्पाउन्ड इभेन्ट हुन्छ। सिम्पल इभेन्टमा चाहिँ एउटा मात्रै एलिमेन्ट हुन्छ। फर इक्जाम्पल चाहिँ जस्तै डाइस रोल गर्यो, 1 आउने चान्स कति हुन्छ, एउटा मात्र हुन्छ, त्यसले चाहिँ सिम्पल इभेन्ट भन्छ। अनि कम्पाउन्ड इभेन्ट भनेको चाहिँ डाइस रोल गर्यो अनि नम्बर अफ इभन नम्बर र नम्बर अफ अड नम्बर आउने चान्सेस धेरै हुन्छ। अनि त्यसपछि चाहिँ अर्को चाहिँ म्युचुअली एक्सक्लुसिभलाई चाहिँ त्यो दुईवटा इभेन्ट एकैचोटि अकर हुन नसक्ने। अब जस्तै कोइन फ्लिप गर्यो, हेड र टेल त एकैचोटि अकर हुन सक्दैन, हो त्यसलाई चाहिँ म्युचुअली एक्सक्लुसिभ भन्छ। अनि नन म्युचुअली एक्सक्लुसिभ भनेको चाहिँ दुईवटा इभेन्ट एकैचोटि अकर हुन सक्ने। जस्तै अब तास खेलिरह, एउटा निकाल्यो, रानी पनि आउन सक्यो, ब्ल्याक पनि आउन सक्यो, त्यसलाई चाहिँ नन म्युचुअली एक्सक्लुसिभ भन्छ। Thank you, that's my part.
Hello and all. आज चाहिँ हामी चाहिँ यहाँ सेटको गर्न लागेको। अस्तिले चाहिँ बेसिक टर्महरूको बारेमा भन्यो प्रोभाबिलिटीको। म चाहिँ प्रोभाबिलिटीको चाहिँ अब अरू कुराहरू चाहिँ लहरू भयो, अनि त्यसपछि टाइप्स अफ प्रोभाबिलिटी पनि हाम्रो बुकमा थोरै मेन्सन गरेको छ। अब हामीलाई चाहिने कुराको बारेमा चाहिँ म हल्का ब्रिफली जान्छु अनि हल्का बेसिक त्यो बुकमा दिएकोहरूलाई चाहिँ म हल्का टच मात्र गर्छु अनि पछाडि चाहिँ बेसिक फर्मुलाहरू छ हाम्रो, अब त्यो पनि मैले हल्का यसो डिल गर्छु यहाँ फर्मुलाहरूसँग। सुरुमा टाइप्स अफ प्रोभाबिलिटी गरौँ। क्लासिकल प्रोभाबिलिटी हुन्छ अनि स्ट्याटिकल प्रोभाबिलिटी र एक्सोनोमियल प्रोभाबिलिटी हुन्छ। हामीले चाहिँ यो बुकमा गर्ने भनेको चाहिँ एक्सोनोमियल प्रोभाबिलिटीसँग हो, त्यही भएर एक्सोनोमियल प्रोभाबिलिटीलाई चाहिँ म हल्का बढी फोकस गर्छु अनि क्लासिकल र चाहिँ स्ट्याटिकल प्रोभाबिलिटीको बारेमा चाहिँ म हल्का भनिदिन्छु मात्र। क्लासिकल प्रोभाबिलिटीले चाहिँ हाम्रो चाहिँ दुईवटा इक्वली लाइकली इभेन्ट, दुईवटा प्रोभाबिलिटी चाहिँ इक्वली लाइकली छ भने जस्तै एउटा कोइन टस गर्ने बेला हेड आउने प्रोभाबिलिटी र टेल आउने प्रोभाबिलिटी इक्वली लाइकली हुने भएर हो, त्यस्तो केसहरूमा चाहिँ क्लासिकल प्रोभाबिलिटी सबभन्दा सुरुमा प्रपोज पनि भएको र त्यो चाहिँ त्यस्तो कुराहरूमा लाइकली हुन्छ। अब हाम्रो अब यी फ्याक्ट्रीहरूको ठुल्ठुलो फ्याक्ट्रीहरूमा चाहिँ अब धेरै डाटाहरू चाहिँ त्यसलाई कलेक्ट गरेर उ गर्नु पऱ्यो भने चाहिँ फेरि क्लासिकल प्रोभाबिलिटी त्यहाँ फेल खान्छ। अनि अब त्यहाँ आउँछ स्ट्याटिकल प्रोभाबिलिटी। अब हाम्रो केही अब एउटा बल्ब कम्पनी छ भने हो त्यस्तो कम्पनीहरूमा चाहिँ अब कतिवटा बल्ब बन्छ भन्छ, अब त्यस्तोमा चाहिँ डिफेक्टिभ पिसहरू कतिवटा बन्छ त नि भनेर हो, त्यस्तोहरूमा चाहिँ इन्फाइनाइट त्यो उहरू हुने एक्सपेरिमेन्ट हुने ठाउँमा चाहिँ हाम्रो स्ट्याटिकल प्रोभाबिलिटी युज हुन्छ। अनि अर्को रहेछ एक्सोनोमियल प्रोभाबिलिटी। यो चाहिँ यान कोल्मोगोरोभले चाहिँ प्रपोज गरेको प्रोभाबिलिटी हो। यो चाहिँ सेटको थ्योरीमा चाहिँ बेस्ड भएर चाहिँ बनाएको प्रोभाबिलिटी हो। यसमा चाहिँ दुईवटा लहरू छ, एडिसन थ्योरम र मल्टिप्लिकेसन थ्योरम। त्यसलाई चाहिँ म यहाँ उ गर्छु। एडिसन थ्योरमबाट। एडिसन थ्योरमले चाहिँ के भन्छ भन्दाखेरि दुईटा नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट छ ए र बी, ए र बी दुईटा नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट छ भने त्यसको चाहिँ probability of A union B चाहिँ probability of A plus probability of B minus probability of A intersection B, यो भन्छ हाम्रो एडिसन थ्योरमले। यसलाई चाहिँ हामीले अब भेन डायग्रामको अनुसारले बुझ्ने हो भने पनि दुईटा नन म्युचुअली एक्सक्लुसिभ के अरे दुईटा नन म्युचुअली एक्सक्लुसिभ प्रोबाबिलिटी छ भने चाहिँ त्यसको चाहिँ हो यति पार्ट निकाल्नलाई चाहिँ हामीले चाहिँ यो फर्मुला युज गरिन्छ। जस्तै कि हामीले चाहिँ पहिला सेटमा 9 10 मा पनि पढिन्थ्यो चाहिँ अब यो इन्टरसेक्सन पार्ट चाहिँ दिएछ भने यो एन ओन्ली ए र एन ओन्ली बी भनेर चाहिँ हामीले उ गर्थ्यौँ। त्यस्तोमा चाहिँ यो इन्टरसेक्सनलाई चाहिँ हामीले माइनस गर्ने गर्थ्यौँ होइन। त्यो चाहिँ सेटको थ्योरीमै बेस भएको भएर चाहिँ यहाँ पनि हो यस्तै यस्तै गरेको, तर यहाँ चाहिँ हामीले प्रोबाबिलिटी अफ यो ऊ चाहिँ नगरिकन यहाँ चाहिँ डाइरेक्ट एउटा यो इन्टरसेक्सन पार्टलाई चाहिँ माइनस गरिदिएको। अनि यसमा चाहिँ अब फेरि म्युचुअली एक्सक्लुसिभ केस छ भने चाहिँ त्यसमा चाहिँ हाम्रो भेन डायग्राम चाहिँ त्यस्तोमा कस्तो बन्छ भन्दाखेरि यस्तो बन्छ, त्यहाँ चाहिँ इन्टरसेक्सन पार्ट चाहिँ हाम्रो हुँदैन हो। त्यही हुने भएर चाहिँ हाम्रो चाहिँ म्युचुअली एक्सक्लुसिभ केसेसमा चाहिँ हाम्रो प्रोबाबिलिटीमा चाहिँ यो हाम्रो इन्टरसेक्सन पार्ट चाहिँ इन्क्लुड नहुने भएर यति मात्र हुन्छ। अब हामी जाऊँ मल्टिप्लिकेटिभ थ्योरमतिर जाऊँ हामी। अब मल्टिप्लिकेटिभ थ्योरमको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ हामीले दुईवटा इन्डिपेन्डेन्ट इभेन्ट, असिमले अघि इन्डिपेन्डेन्ट इभेन्टको बारेमा कुरा गरिसक्यो, त्यो हजुर सबै क्लियर हुनुभयो होला त्यसको बारेमा, मैले चाहिँ त्यसलाई चाहिँ एक्सप्लेन गरिनँ। दुईवटा नन के अरे इन्डिपेन्डेन्ट इभेन्ट छ भने त्यसको चाहिँ इन्टरसेक्सन चाहिँ त्यो इन्डिभिजुअल प्रोबाबिलिटीको प्रडक्टले दिन्छ। यो मल्टिप्लिकेटिभ थ्योरमले चाहिँ यति नै भन्छ, त्यस्तो कम्प्लेक्स कुरा होइन यो। अब हामी जाउँ फर्मुलातिर। मैले अगाडि नै अब मल्टिप्लिकेटिभ थ्योरम र एडिसन थ्योरमले दिने कुराहरू चाहिँ मैले पहिले बताइसकेँ। अब चाहिँ हामी जाऊँ अरू लको फर्मुलातिर। मैले यसलाई साइडमा उ गरिदिएँ, अहिले प्रतीकलाई चाहिँ न्युमेरिकल गर्ने बेला पनि यता हेर्दाखेरि सजिलो पनि हुन्छ, सबैलाई यहाँ उ पनि हुन्छ। हाम्रो चाहिँ दुईवटा इन्डिपेन्डेन्ट इभेन्ट ए र बी छ भने त्यसको चाहिँ हामीले चाहिँ प्रोबाबिलिटी अफ ए चाहिँ हो यसरी उ गर्न सकिन्छ। यो चाहिँ नम्बर अफ ए अनि त्यसै माथि स्याम्पल त्यो यो तल चाहिँ स्याम्पल स्पेस हामीले भनिन्छ यसलाई, तलको चाहिँ स्याम्पल स्पेस हुन्छ। अनि अब अर्को चाहिँ हाम्रो यसमा चाहिँ प्रोबाबिलिटी अफ ए को इन्टरसेक्सन भनेको चाहिँ हामीले चाहिँ प्रोबाबिलिटी अफ बी बुझिन्छ। त्यसलाई चाहिँ हामीले वानबाट प्रोबाबिलिटी अफ ए यसलाई सब्ट्र्याक्ट गरिदियो भने चाहिँ हामीले चाहिँ त्यसको कम्प्लिमेन्ट उ गर्न सकिन्छ। अनि अब यो ए र बी दुइटैको कम्प्लिमेन्टको ऊ कम्बाइनमा निकाल्नु पर्यो भने प्रोबाबिलिटी अफ ए को कम्प्लिमेन्ट र प्रोबाबिलिटी अफ बी को कम्प्लिमेन्ट, यो दुइटालाई चाहिँ प्रडक्ट गऱ्यो भने चाहिँ हामीले यो कम्बाइन्ड फर्ममा निकाल्न सकिन्छ। अब यसमा चाहिँ अब हामीले चाहिँ अब युनियनको कुरा गर्ने हो भने चाहिँ हामीले चाहिँ अब यो भेन डायग्राममा पनि हेरेर बुझ्यौँ भने यो इन्टरसेक्सन पार्ट भनेको यो बाहिरको हो, यो स्याम्पल स्पेस यो युनिभर्सल सेट हामीले जस्तो सेटमा उ गर्थ्यौँ हो त्यसलाई चाहिँ हामीले स्याम्पल स्पेस भनेर बुझ्न सकिन्छ। अनि प्रोबाबिलिटीको चाहिँ जहिले पनि एउटा कुराको प्रोबाबिलिटी चाहिँ 0देखि 1सम्म हुन्छ। 1 भनेको चाहिँ हाम्रो चाहिँ त्यो स्योर टु ह्यापन हुन्छ हो, त्यो त्यस्तो केसहरूलाई चाहिँ हामीले 1 हुन्छ त्यसको प्रोबाबिलिटी। अनि 0 प्रोबाबिलिटी चाहिँ कस्तो केसको हुन्छ भन्दाखेरि इम्पोसिबल इभेन्ट, त्यस्तोहरूको चाहिँ प्रोबाबिलिटी चाहिँ 0 हुन्छ। अनि अब म्याक्सिमम प्रोबाबिलिटी ए हो भनेपछि त हो, यसबाट हो हामीले इन्टर के अरे युनियन निकाल्ने बेला कम्प्लिमेन्टको प्रोभाबिलिटीलाई चाहिँ माइनस गरिदियो भने चाहिँ युनियन आउँछ। यति नै थियो यो फर्मुलाहरू चाहिँ। अब चाहिँ प्रतीकले चाहिँ इक्जाममा।
डाइरेक्ट बुकको क्वेसन नम्बर 2मा जान्छु। Two student Ram and Shyam appears in interview for getting scholarship. The probability of Ram and Ram selection is 1/2 and Shyam selection is 1/3. Ram र श्यामको हामीलाई प्रोभाबिलिटी दिएको छ। प्रोभाबिलिटी अफ राम भनेको 1/2 दिएको छ भने प्रोभाबिलिटी अफ श्याम चाहिँ हामीलाई 1/3 दिएको छ। जसमा चाहिँ हाम्रो फर्स्टमा क्वेसन सोधेको छ both of them win scholarship, दुइटाले पाउने भनेको एन्ड हुन्छ। यदि अर भयो भने प्लस हुन्छ अनि एन्ड भयो भने चाहिँ मल्टिप्लाई हुन्छ। अनि both of them will get scholarship भनेको probability of R and S भनेको चाहिँ प्रोभाबिलिटी अफ are and भएको कारण चाहिँ इन्टु हुन्छ प्रोभाबिलिटी अफ एस गरेर त्यो दुइटा गरेर चाहिँ बोथ अफ देम निकाल्न मिल्छ। त्यसपछि नन अफ the above भनेको दुइटाले नपाउने भनेपछि दुइटाकै कम्प्लिमेन्टको कुरा आउँछ, जसमा चाहिँ दुइटाकै कम्प्लिमेन्ट भनेको यो हुन्छ, जसमा नि यो भनेको प्रोभाबिलिटी अफ एको चाहिँ कम्प्लिमेन्ट निकाल्ने त्यो फर्मुला युज गरेर हामीले नन अफ the above पनि निकाल्न मिल्छ। त्यसपछि अर्को आउँछ एटलिस्ट वान भनेको दुइटामा एटलिस्ट वानले पाउने भनेको चाहिँ अर हुने भयो, किनकि दुइटाले जुनले पनि पाउन सक्ने भयो, त्यही भएर प्लस हुने भयो। त्यसमा चाहिँ probability of R or S भनेको चाहिँ probability of R plus probability of S minus probability of R intersection S भयो, किनभने चाहिँ यो कन्डिसन चाहिँ नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो। यसरी नै हामीले एटलिस्ट वान निकाल्न मिल्छ। कि त यसलाई अर्को तरिकाले निकालियो भने चाहिँ 1 minus probability of R र प्रोभाबिलिटी अफ एस गरेर यसरी निकाल्न मिल्छ। त्यसपछि बुकमा त यो क्वेसन छैन, तर मैले एउटा exactly one will get scholarship भन्ने कुरा निकालेँ। यसमा चाहिँ दुईवटा मान्छे भएको कारणले चाहिँ यहाँ दुईवटा कन्डिसन बन्छ, जसमा चाहिँ एक्ज्याक्टली वान भनेको एउटाले पाउने बेला अर्कोले पाउनु भएन, त्यही भएर चाहिँ यसको कन्डिसन के हुन्छ भने रामले पाउने बेला श्यामले पाउनु भएन अर रामले नपाउने बेला श्यामले पाउनु भयो। यसरी चाहिँ हामीले एक्ज्याक्टली वान पनि निकाल्न सकिन्छ, जसमा चाहिँ आर हामीसँग छ, एस निकाल्न मिल्छ त्यो फर्मुला लगाएर, यसको नि आर त्यो नि फर्मुला लगाउन मिल्छ, श्यामको हामीले यसरी दिएर चाहिँ हामीले एक्ज्याक्टली वान पनि निकाल्न सक्छौँ। त्यसपछि अर्को आउँछ कुनै दुईवटा इभेन्ट चाहिँ इन्डिपेन्डेन्ट इभेन्ट हो कि होइन भन्ने प्रुभ गर्नेवाला आउँछ। यसको कन्डिसन भनेको probability of A and B intersection भनेको चाहिँ probability of A into probability of B। यदि probability of A intersection B चाहिँ probability of A into probability of बीसँग चाहिँ इक्वल खान्छ भने चाहिँ यो चाहिँ इन्डिपेन्डेन्ट इभेन्ट हुन्छ, नत्र इन्डिपेन्डेन्ट इभेन्ट हुन्न। अर्को आउँछ म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो कि होइन भन्ने कुरामा। म्युचुअली एक्सक्लुसिभको लागि चाहिँ अर बी कि त युनियन भन्यो भने probability of A plus probability of B। यदि probability of A union B चाहिँ probability of A plus probability of बीसँग चाहिँ इक्वल छ भने चाहिँ यो चाहिँ फेरि म्युचुअली एक्सक्लुसिभ इभेन्ट हुन्छ। त्यसपछि अर्को इक्जाममा आएको question, find the probability that a leap year selected in a random will contain 53 सन्डेजको कुरामा चाहिँ लिप इयरमा 366 डेज हुन्छ, जसमा चाहिँ यदि सेभेनले डिभाइड गरिदियो भने 52वटा विक हुन्छ, जतिवटा विक भयो त्यतिवटा सन्डे हुने भयो, त्यही भएर चाहिँ 52वटा सन्डे त हुने भयो। त्यसमा चाहिँ रिमाइन्डर भनेको चाहिँ 2 आउँछ, जसमा चाहिँ त्यो दुई दिनमा चाहिँ कतिवटा सन्डे आउँछ भन्ने प्रोभाबिलिटी भनेको चाहिँ त्यसको स्याम्पल स्पेस चाहिँ एउटा Sunday Monday, Monday Tuesday, Tuesday Wednesday, Wednesday Thursday, Thursday Friday, Friday Saturday, Saturday Sunday गरेर 7वटा स्याम्पल स्पेस बन्छ, जसमा पनि दुईवटा सन्डे आउने भनेको स्याटरडे सन्डे र सन्डे मन्डे गरेर दुईवटा आउँछ। त्यही भएर चाहिँ प्रोभाबिलिटी अफ 53 सन्डेज भनेको चाहिँ हाम्रो नम्बर अफ त्यो सन्डे आउने भनेको 2 हुन्छ, अनि टोटल स्याम्पल भनेको से गरेर यसरी चाहिँ हामीले 2/7 चाहिँ हाम्रो 53 सन्डेज आउँछ भन्ने हुन्छ लिप इयरमा। त्यसपछि बुकको last question, if ABC are 3 multiple exclusive event, 1 to 1/3 PA, 2/3 PB, 1/6 PC, find probability A, B र सी निकाल भनेको। यसमा चाहिँ हामीले यो दिएको कन्डिसनलाई चाहिँ कुनै एउटामा एक्सप्रेस गरिदियो। अब ए को एक्सप्रेस गऱ्यो भने सबै बी र सीलाई नि ए को टर्म्समा एक्सप्रेस गरेर probability of A union B union C गरेर चाहिँ probability of A plus probability of B plus probability of C गरेर चाहिँ हामीले probability of A union B union C भनेको हाम्रो म्याक्सिमम प्रोभाबिलिटी भनेको 1 हुन्छ। त्यसरी चाहिँ हामीले सल्भ गरेर ए को भ्यालु निकालेर त्यसलाई चाहिँ बीकोमा हालेर सीकोमा हालेर प्रोबेबिलिटी अफ ए बी सी गरेर चाहिँ निकाल्नु मिल्छ। यसरी नै अब्जेक्टिभ क्वेसन पनि सिम्पलै हुन्छ, सबै यही फर्मुलाहरू अनि आफ्नो त्यो कतिवटा आउटकम्सहरू हुनसक्छ, कतिवटा पोसिबल त्यो हुनसक्छ भनेर त्यसरी हामीले अब्जेक्टिभ क्वेसन पनि सजिलै तरिकाले